आदरणीय दर्शक महानुभावहरू, आज तपाईहरूलाई हामी अहिले भइरहेको विशेष घटना, यति डेन्जर घटना सायद यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। आज एउटा होनहार पत्रकारको ज्यान गएको छ र त्यस्तै होनहार 3 करोड नेपालीको ढुकढुकी रवि लामिछानेलाई समातिएको छ। कारण के हो भन्दाखेरिमा आज चितवनको घटनाले विभिन्न मोडहरू लिइरहेको छ। साँच्चै भन्नुपर्दाखेरिमा तपाईहरूलाई हामी अन्य कुरा देखाउनै खोजेको होइन, एउटै कुरा झुट कतिसम्मको मान्छेहरू छन् हाम्रो देशमा र भ्रष्टाचारी घुसखोरीको यो नेपाल देश भन्दाखेरिमा फरक नपर्ला। किनकि आज एउटा त्यति राम्रो पत्रकारले ज्यान गुमाउनु परेको छ र यसमा कतिसम्म यिनीहरूले कतिसम्म भिडियो एडिट गरेको छ भन्दाखेरिमा त्यो सायद नर्मल मान्छेलाई पनि थाहा हुन्छ। आज हामीले तपाईहरूलाई देखाउन गइरहेका छौँ, यो व्यक्तिले मोबाइलबाट होला सायद, हामीले जहाँसम्म लाग्छ त्यो भिडियो हेर्दाखेरिमा मोबाइलमा चाहिँ रेकर्ड गरिएको छ र एउटा लाइभ गरेको भनौँ भनेदेखि लाइभको कुनै त्यसको अर्थै छैन। र यो भिडियोमा हेर्दाखेरि के चाहिँ हामी देख्छौँ भनेदेखि यसलाई भिडियो बनाएर अनि 25 सेकेन्डमा स्कोपले काटेर चाहिँ लाइभ जस्तो बनाएको छ। कहिले पनि भिडियो त्यस्तो खालको हुँदैन, जस्तो मोबाइलले खिचे पनि भिडियो त्यो ठाडो अथवा मतलब सरी माफ गर्नुहोला यसरी काटिएर आउँदैन। एउटा नर्मल मोबाइलबाट चाहिँ खिच्दाखेरि पनि फुल फ्रेम आउँछ, तर यो काटिएको छ किनकि लाइभ गर्दाखेरिमा फेसबुकमा काटिएर आउँछ। त्यो हामीले अपलोड गरेर डाउनलोड गरेर अपलोड गऱ्यौँ भने त्यो आधी देखाउँछ स्क्रिन। र अब हेर्नुहोस् यहाँ चर्ती कला के छ भनेदेखि ऊ रोएर उसले आफ्नो कुराहरू मनका कुरा भनेको छैन। यहाँ जुन तल एउटा पेपर छ त्यो पेपर पढेर चाहिँ उसले चाहिँ बोलिरहेको कुरा हामीले यहाँ देखिरहेको छौँ। र अर्को कुरा यो पढिरहेको छ र यो अब तपाईँहरूलाई म देखाउँदैछु, यहाँ हेर्नुहोस् त, देख्नुभयो तपाईँहरूले यो के गरेको भन्नु छ भनेदेखि यो चाहिँ पछाडिबाट अर्को एकजना व्यक्तिले चाहिँ त्यो क्यामेरा अथवा एबिसी जे होस् क्यामेरा अथवा मोबाइल समातेर चाहिँ उसलाई देखाइएको छ, उसले बोलेको छ। किन भनेदेखि टेबलमा राखेको छ, ल ठिक छ, उतापट्टि चाहिँ ऊ चाहिँ एउटा चेयरमा देखेको छ उसलाई हामीले होइन, चेयरमा बसेको देखेको छौँ। र हाम्रो जुन ठाउँमा चाहिँ के छ भने टेबलमा अगाडि त्यो क्यामेरा राखेको जस्तो बनाएको छ, तर त्यो क्यामेराहरू हल्लिएको हेर्नुहोस्, त्यहाँ क्यामेरा हल्लिएको छ, क्यामेरा हल्लिराखेको छ। उसले घरिघरि माथिको मान्छे हेरेको हेर्नुहोस्, जुन क्यामेरा समाउने मान्छे हो त्यो, जसले क्यामेराले खिचिरहेको छ त्यो मान्छेलाई घरि हेरेको छ। ल यसरी हेरेर भनिरहेको छ उसले, अनि तल पढेको छ। यसरी उसले लाइभ गर्दाखेरिमा कहिले पनि क्यामेरा भन्दाखेरिमा दायाँ बायाँ लुक्स कहिले पनि हुँदैन। लाइभ गर्दाखेरिमा तपाईँहरू सबैले गर्नुभएको होला कि फेसबुकबाट पनि गर्नुहुन्छ नि, लाइभ यसरी गर्दा अथवा क्यामेरामा आफूले भन्नु पर्यो भनेदेखि कुनै पनि कुराहरू क्यामेराभन्दा दायाँ बायाँ मान्छेको लुक्स, मान्छेको हेराइ हुँदैन। तर उसले क्यामेरामा भनेको 1 पोइन्ट पनि हेरेको छैन। हेर्नुहोस्, यो सरासरी एकजना व्यक्ति मारेर एकजनाबाट चाहिँ एउटा फाइदा लिनु खोजेको हो भन्ने छर्लङ्गै देखिएछ। ल हेर्नुहोस् त, ऊ व्यक्तिलाई हेरेर माथि हेरेछ अनि तल पढिरहेको छ। उसले मनबाट निक्लेको भावना उसले पोखेकै होइन र भएको कुरै होइन भन्ने कुरा यहाँ छर्लङ्ग प्रष्ट छ। उसको प्रकृति हेर्दाखेरि पनि कस्तो बोल्नै गाह्रो। ल हेर्नुहोस् त, अलिकति पनि देखेको छ उसले, क्यामेरा हेरेकै छैन। बोल्ने मान्छेले क्यामेरा हेरेर बोल्छ ताकि त्यो दर्शकसँग डाइरेक्ट जुन अनुहार चाहिँ जुधेको हुन्छ, आँखा आँखा जुत्छ त्यहाँ, तर आँखा त जुधेको छैन। हामीले हेर्दाखेरिमा त उसले माथि एकजना मान्छेलाई हेर्छ गरी, माथि एकजना छ कि दुईजना कतिजना बसेछ यतापट्टि त्यो थाहा भएन। अनि अर्को हामीले देख्न सक्छौँ तल पढेर बोलिरहेछ उसले, तल पढेर बोलेछ उसले। बिचरा कति भक्कानिएको छ हेर्नुहोस् त, कतिसम्मका निर्दय मान्छेहरू छन्। तर एउटै कुरा के छ भनेदेखि रवि लामिछानेको लागि यत्रो षड्यन्त्र हो यो, यत्रो षड्यन्त्र गर्नु खोजेको, तर कदापि पनि यो हुन दिने छैनौँ हामी, कसैले पनि दिने छैनौँ। जसरी पनि हुन्छ नेपाल प्रहरी भनेको सायद एका दुई होला त्यस्ता घुसखोरी फटा होला, तर नेपाल प्रहरी सिङ्गो प्रहरी भनेको संस्था भनेको त्यस्तो फटा छैन कि एउटा नेपालको सिङ्गो प्रहरी भनेको एउटा यस्तो संस्था हो जहाँ त्यस्ता व्यक्तिलाई जहाँबाट भए पनि जसरी भए पनि अनुसन्धानबाट दायरामा ल्याउँछ नै भन्ने हामी 3 करोड नेपालीको विश्वास छ। विश्वमा एक नम्बरमा पर्ने हाम्रो नेपाल प्रहरी संस्था हो। त्यसैले गर्दाखेरिमा हामी कोही पनि हामी नडराउँ, हामी केही होला कि रवि लामिछानेलाई भनेर पनि हामी आत्तिनु पर्ने अवस्था छैन। सबैजना ढुक्क हुनुहोस्, आफ्नो ठाउँमा संयमता अपनाउनु होला। नेपाल प्रहरीले अवश्य पनि यसको छानबिन गरेर यो ठिक ठाउँमा कुन व्यक्तिले गल्ती गरेको दायरामा अवश्य ल्याउनेछ र त्यो ल्याइसकेपछि त्यसपछि गएर कसले के गर्यो कसले के गरेन भन्ने कुराहरू अवश्य पनि थाहा हुनेछ। अहिले व्यक्तिगत हिसाबले हामीले केही पनि नबोलौँ, बस त्यहाँ हामीले जुन कुरा यो बोलिरहेको छौँ, हामीले तपाईँहरूलाई देखाइरहेछौँ, यो भनेको चाहिँ सरासरी झुटको खेती भइरहेछ नि त। त्यहाँ कतिसम्मको झुटको खेती भएको छ त्यहाँ। उसले यदि त्यसरी चाहिँ लाइभ बोल्नु पर्यो भनेदेखि कहिले पनि आँखा दायाँ बायाँ जाँदैन, अगाडि बोलेर छ फल्ना फल्ना यसरी भनेछ, उसले तल भएको कुरा पढिराखेको छ। कतिसम्मको झुट यो हाम्रो देश। जसलाई पनि बोल्ने अधिकार छ, जसलाई पनि यो कुरा के के रहेछ भनेर अनुसन्धान गर्ने जसलाई पनि छ अधिकार। तपाईँले पनि गर्नुहोस्, अनुसन्धान गर्नुहोस्। हेर्नुहोस् त, आज लाखौँ लाख मान्छेहरू चितवनमा ओर्लेको छ। यदि रवि लामिछाने त्यस्तै व्यक्ति हुनुहुन्थ्यो भनेदेखि सायद यत्र सारा नेपालीले साथ दिने थिएन होला, साथ दिने नै थिएन। किनकि यस तर अवश्य पनि यो कुरा एक दिन बाहिर पर्दाफास हुनेछ। होटेलवाला त्यहाँको होटल सञ्चालकलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, किनभनेदेखि उसको होटलमा त्यति ठुल्ठुलो आवाजले त्यत्रा मान्छे रुएर चिच्याएर त्यति ठुलो आवाजले बोल्दाखेरिमा सायद वरतिर परतिरका मान्छेले सुन्नु पनि पर्छ नि। तर यहाँ एकदमै सुनियोजित ढङ्गले मान्छेलाई यहाँ नराम्रो काम गरिएको छ। सायद नर्मल मान्छेलाई पनि थाहा हुन्छ नि, के भन्नु अब। अब हेर्नुहोस्, अन्य कुरा हामी केही भन्दैनौँ। मृतकले न्याय पाउनुपर्छ, उहाँको परिवारहरूलाई न्याय दिनैपर्छ र जसले यो जघन्य अपराध घटाएको छ त्यो व्यक्तिलाई कारबाही गर्नैपर्छ। यो एउटा पत्रकारको मात्रै आवाज होइन, एउटा परिवारको मात्रै होइन, 3 करोड नेपालीको यो एउटै आवाज हो।
एउटा कुरा के ख्याल गर्नुहोस् भनेदेखि आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेरिराख्नु भएको छ, फेरि पनि तपाईँहरूलाई हामी दोहोऱ्याएर देखाउँछौँ यहाँ। ल हेर्नुहोस्, उसको ल यहाँ हेरेको छ त छैन नि। यो भिडियो बनाएको चाहिँ के को लागि बनाएको भन्नुहुन्छ भनेदेखि विशेष क्यामेराको एङ्गल कसरी राखिएको छ र कसरी क्यामेरा चलिरहेको छ, कुन हिसाबले ऊ त्यत्रो झम्टेर आउँदा त्यसरी गर्दाखेरिमा क्यामेरा धेरै हल्लिन्छ, तर नन स्टप बसिरहेको छ, घरिघरि हल्लिएको छ, ठ्याक्क राखिरहेको छ, घरिघरि हल्लिएको छ, कहिले पनि त्यो हुँदैन। ऊ यसरी बोलिरहेको छ, त्यो अगाडि हातले समातेको पनि होइन, उसको हात दुइटै खुल्ला छ, तर यसरी राख्दाखेरिमा उसले चाहिँ टेबलमा राखेर गरेको भनौँ भने पनि त्यति धेरै त्यो डिस्टेन्स मिल्दैन, कुनै पनि एङ्गलबाट मिल्दैन। ती कुराहरू मैले त्यहाँ देखेँ। आज रवि लामिछानेलाई अपहरण शैलीमा लगियो भनिन्छ चितवन। वास्तविक ऊ त त्यसरी भाग्ने मान्छे थिएन, उसले त्यत्रो अभिव्यक्ति दिँदा दिँदै पनि त्यो शैलीले लानु भनेको सरासरी यहाँ षड्यन्त्र छ। तर यो चाँडोभन्दा चाँडो पर्दाफास होस्। धेरै कुरा बोल्ने मन थियो तर म बोल्न चाहिनँ, धेरै कुरा बोल्ने मन थियो तर म बोल्न चाहिनँ। मृतकको आत्माले शान्ति पाओस्, रवि लामिछानेले न्याय पाओस्। यदि अन्यायमा पार्छ भने 3 करोड नेपालीले कदापि पनि छोड्ने छैन, ताकि जसले गल्ती गरेको छ त्यसले सजाय पाउनै पर्छ, सजायको भागीदारी हुनैपर्छ भन्दै यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? क्यामेराको हरेक कुराहरू तपाईहरुलाई देखायौँ, कस्तो लाग्यो? क्यामेराको हरेक एङ्गलबाट तपाईहरुलाई हामीले देखायौँ, तपाईहरुलाई कस्तो लाग्यो? यो क्यामेराको विषयमा यस्तो यस्तो हुन्छ भनेर केही तपाईहरुलाई जानकारी गरायौँ। यदि तपाईहरुलाई पनि यी भनाइहरू र यी कुराहरू मनपर्छ भने सेयर गरिदिनु होला। युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्नुपर्छ भन्ने होइन, फेरि नगर्नुहोस्, तर यसलाई यो भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much. नमस्कार।